नमस्कार साथीहरू, आज चैत्र 6 गते बुधबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा HRL भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि 14.88 अङ्कले नेप्से घट्दै 5 अरब 14 करोडभन्दा बढीको सेयर कारोबार पर्दै एउटा स्ट्रङ सपोर्ट जोनतर्फ बजार आइराखेको अवस्था देखिन्छ। यही सपोर्ट जोनबाट फर्केला कि यसलाई भत्काएर अझै तल जान सक्ने सम्भावना छ? किन लगानीकर्ताहरू अहिले प्यानिक भइराखेका छन्? के छ बजारिया फन्डाहरू, के के छन्? के हुन सक्छ आगामी दिनमा बजारको अवस्था के हुन सक्छ? यो क्लोजिङको महिना पनि हो, यो महिनामा कस्तो रहन सक्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै अदर सेक्टर र यो सेक्टर अन्तर्गतको हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेडको वर्तमान अवस्था कस्तो छ, यो कम्पनी अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यसको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टलाई विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट निरन्तर रूपमा घट्दै आइराखेको छ र अहिले न्युट्रलको 55.82 मा यो घडीको सुई आइपुगेको छ र लगानीकर्ताहरू ग्रिडीबाट न्युट्रलमा प्रवेश गरेका छन्। लगानीकर्ताको मनोबल किन खस्किराखेको छ भन्ने सन्दर्भमा पछाडि हामी चर्चा गर्ने नै छौँ भने आज नेप्से 0.55% घटेर 2682.15 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट घट्दै गर्दा ब्याङ्किङ सेक्टर पनि घटेको रहेछ। आज ट्रेडिङ र होटल एन्ड टुरिज्म सेक्टर बढ्दै गर्दा अरू बाँकी सबै सेक्टरहरू घटेका छन्। सबभन्दा बढी घट्ने आज लाइफ इन्सुरेन्स, फाइनान्स लगायतका सेक्टरहरू रहेछन् भने म्युचुअल फन्ड चाहिँ आज हरियो रहेछ भने आजको दिनमा टप गेनरमा MLBBL भन्ने यो मिथिला लघु वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी यो गरिमा समृद्धि योजना BEDC, त्यस्तै गरी यो ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड रावा, त्यस्तै गरी यो upper Solu hydro electricity company limited UNL, KBS, SPHL, DHBL लगायतका कम्पनीहरू टप गेनरमा छन् भने टप लुजरमा SLBSL छ, त्यस्तै गरी यो हिमालयन पावर पार्टनर छ, त्यस्तै गरी श्वेत गङ्गा छ, त्यस्तै गरी यो सेन्ट्रल फाइनान्स, MEHL, Pokhara finance, त्यस्तै गरी LICN, SNLI, सिक्लिस लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने टप टर्नओभरमा HRL नै छ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने NRN दोस्रोमा रहेछ, NRIC तेस्रोमा रहेछ, green development bank limited, HPPL, Narayani, CSDC, Ghyalendee, LICN, MLBL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो नै छ, तर कारोबार रकम एकदमै खुम्चँदै गइराखेको छ। डेभलपमेन्ट ब्याङ्क दोस्रो, others, life, investment, micro, commercial, non life finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को धेरै समय पछाडि बाई रहेछ। यसले चाहिँ 49को सेल रहेछ, 42को बाई रहेछ, 34 बाई छ, 45 बाई छ, 6 बाई छ, 28को सेल छ, 72 बाई छ, 57 बाई छ र 38 बाई छ। यसरी टप 10 ब्रोकरको फ्लोरसिटबाट आज बजारमा बाइङ प्रेसर एकदम अत्याधिक भएको देखियो, किन भन्दा 10वटा ब्रोकरमध्ये 8वटा ब्रोकरले बाई गरेका छन् भने बाँकी 2वटा ब्रोकरको मात्र आज सेलिङ रहेछ। एउटा प्यानिक, बजारलाई प्यानिक गराएर अपरेटरहरूले आज मजाले उठाए जस्तो अवस्था यो टप 10 ब्रोकरको फ्लोरसिटबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने अलिकति लङ रेन्जबाट अब बजारलाई विश्लेषण गर्दा बजारको अवस्था जुन यो एउटा स्विङ 2000 देखि 3048को स्विङ हानिसकेपछि एउटा लो लगाउन आयो बजारले, कतिको लो लगायो त भन्दा 2442.63को लो लगायो। त्यस पछाडि एउटा हाई बनाउन गयो, हाई कति बनायो त भन्दा 2795.78को हाई बनायो। फेरि अर्को लो बनाउन आयो, लो बनाउन आउँदाखेरि 2545.34को लो बनायो। फेरि अहिले लेटेस्ट हाई बनाउन गयो कति भन्दा 2929.21को हाई बनाएर अहिले निरन्तर रूपमा करेक्सन हुँदै एक दिन बिचमा एउटा ग्रिन क्यान्डल आएको थियो, नभए लगातार एउटा पिरामिड तरिकाले यो बजार खसिराखेको अवस्था छ र आज पनि बजार 14.89 अङ्कले घट्दै बेरिस क्यान्डल फर्मेसन गरेको छ र एउटा स्ट्रङ सपोर्ट जोनमा बजार आइपुगेको छ। जुन सपोर्ट जोन भनेको 2660 देखि 2690 को एउटा सपोर्ट जोन छ।
त्यो सपोर्ट जोनबाट बजार फर्कियो भने यो जुन यो यहाँबाट जुन बजारले अपट्रेन्ड समात्यो, यो कति भन्दा 2444 42 भनौँ न, 42.63बाट एउटा हाई बनायो, अनि लो बनाउनु आउँदाखेरि हायर लो बनायो, अनि फेरि अर्को हायर हाई बनाउनु भयो। लङ रेन्जबाट हामीले भन्दैछौँ है तपाईँहरूलाई, लङ रेन्जबाट भन्दाखेरि यसरी बनाइराखेको छ। अब यो लेभलबाट फर्क्यो भने फेरि हायर लो नै मेन्टेन गर्छ। त्यसकारण यो लेभल जुन 2660 देखि 2690 को रेन्जमा एउटा स्ट्रङ सपोर्ट जोन छ, त्यही सपोर्ट जोनबाट फर्किन्छ कि भन्ने आशा अझै हामीले मारिसकेका छैनौँ। आज ब्रोकरको फ्लोर सिटबाट पनि तपाईँले देखिसक्नुभयो, 10वटा उत्कृष्ट ब्रोकर मध्ये 8वटाले बाइङ गरेका छन् भनेपछि अझ बिहिबारको दिन पनि घटाएर यही लेभलबाट अनि फेरि आइतबारबाट बम बम पो गराउने हुन् कि किन भन्नुहुन्छ भने यो क्लोजिङको महिना पनि हो। क्लोजिङको महिनामा सामा ब्याज निकाल्नको लागि एउटा बाउन्स ब्याक त गराउँछन् गराउँछन् जस्तो मलाई लागिराखेको छ। विगतको अनुभवलाई तपाईँहरूलाई सेयर गर्दाखेरि यो कारणले गर्दाखेरि अब एक दुईचोटि बजार चाहिँ बाउन्स ब्याक भएर अगाडि बढ्ने सम्भावना देखिन्छ क्लोजिङमा सामा ब्याज निकाल्नको लागि। र अहिले लगानीकर्ताहरू पेनिक हुनका कारणहरू, प्रमुख कारणहरू के हुन् भन्दा राजनीतिक जुन अहिले एउटा चलखेल के अरे यो नेपालमा भइराखेको छ, राजावादीहरू 15 गते व्यापक आन्दोलन गर्ने भन्दैछन्, त्यसै गरी यता चाहिँ गणतन्त्रवादीहरूले पनि त्यही दिन आन्दोलन घोषणा गरेका छन्। उता चाहिँ यो सत्ता नै विघटन हुने हो कि सत्ता नै परिवर्तन हुने हो कि भन्ने कतै गाईगुई पत्र पत्रिकाहरूले अब बिना आधार लेखिराखेका छन्। ती विविध कारणले गर्दाखेरि लगानीकर्ताहरू पेनिक भएका हुन्, नभए अरू केही पनि फन्डा, नेगेटिभ फन्डा त्यस्तो बजारमा छैन। ब्याजदर घटिराखेको छ, बेस रेट घटिराखेको छ, बैंकमा पैसा फालाफाल छ, तरलता बढिराखेको छ, राष्ट्र बैंकले पैसा खिचिराखेको छ, अर्थतन्त्रका बाह्य सूचाङ्कहरू एकदमै सकारात्मक बन्दै गइराखेका छन्। अब आन्तरिक अर्थतन्त्र पनि अब सबल बन्ला आशा गरौँ। यी सबै पक्षलाई केलाउँदाखेरि अरू केही पनि नेगेटिभ फन्डा छैन। अहिले फन्डा भनेको एउटा राजनीतिक फन्डा हो, एउटा क्लोजिङको महिना पनि हो र यो मार्च महिना भनेको अलिकति पेनिककै महिना हामीले विगतमा पनि भोग्दै आएको अवस्था देखिन्छ। यसरी यो रेन्जबाट बजारलाई विश्लेषण गर्दा यतातिर एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन, यो लो अनि यो लो, यी दुईटा क्यान्डलको लोलाई आधार मान्दाखेरि एउटा सपोर्टको ट्रेन्ड लाइन पनि यही एरियामा जुन हामीले भन्यौँ 2660 देखि 2690 को एरियामा नै बजारले सपोर्ट लिन सक्छ। अब ठ्याक्कै 2660 नभएर 40-50 सम्म पनि आउन सक्छ र त्यहाँबाट फर्किन सक्छ, किनभने यस्ता सपोर्ट जोनहरू तोडाएर अझ पेनिक बनाएर त्यस पछाडि अपरेटरहरूले सेयर उठाउने जुन ट्रेन्ड नेपालको मार्केटमा छ त्यस्तो अवस्था देखिन सक्छ भन्ने कुरा राख्न चाहे। यहाँबाट फर्क्यो भने अहिलेसम्मको जुन अप ट्रेन्ड छ डाउ थ्योरीको रुल्स अनुसार higher high higher low higher high higher low त्यो मेन्टेनै गर्छ र त्यस पछाडि माथि जाँदाखेरि यो पहिलाको हाईलाई पनि तोडेर अगाडि बढ्नुपर्ने हुन्छ, किनभने हायर हाई बनाउनु पर्यो। अहिलेको हाई 2929 भयो, अब नयाँ हाई बनाउँदा 3000 देखि 3050 सम्म जानुपर्छ जस्तो लाग्दछ। तर वैशाख लागेपछि मात्र यो एरियालाई चुम्ला। अहिले चाहिँ एउटा बाउन्स ब्याक मजाको आउन सक्छ। अब यो 2765 देखि 2800 को रेन्जमा एउटा बाउन्स ब्याक आउन सक्छ, त्यस पछाडि फेरि क्लोजिङको असर पर्न सक्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। लङ रेन्जबाट बजारलाई विश्लेषण गर्दा यस्तो अवस्था देखिन्छ भने अब हामी सर्टबाट विश्लेषण गर्दा यो लेभलबाट अहिलेको लेभलमा विश्लेषण गर्दा यो क्यान्डल, यो दुईटा क्यान्डललाई आधार मानेर खिचिएको अनि यो क्यान्डललाई आधार मानेर खिचिएको सपोर्टको जुन ट्रेन्ड लाइन छ आज ट्रेन्ड लाइनलाई भत्काएको छ, ट्रेन्ड लाइनलाई बेरिस ब्रेकआउट गरेर तल गएको छ र एउटा स्ट्रङ रेसिस्टेन्ट के अरे सपोर्ट पोइन्ट फिबोनाचीको यो लोबाट यो हाईमा एउटा स्ट्रङ सपोर्ट पोइन्ट थियो 0.618, त्यो 618लाई पनि आज तोडेको छ, तर लाइनलाई छोडिसकेको छैन। यहाँ पनि त्यस्तै भएर फेरि माथि उठेको थियो। यसरी तोडाएर लगानीकर्तालाई प्यानिक बनाएर अपरेटरहरूले उठाउने प्रचलन अगाडि नै मैले बताइसकेँ। अब यो लाइनलाई भोलि छोडेर तल गयो भने फेरि बजार यो लेभलसम्म आउन सक्ने सम्भावना फिबोनाचीबाट देखिन्छ भन्ने कुरा राख्न चाहेँ। तर मैले अगाडि भने क्यान्डलस्टिकको सपोर्ट, त्यो सपोर्टबाट फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। त्यहाँबाट तल झऱ्यो भने त डाउ थ्योरीको रुल्स अनुसार डाउन ट्रेन्ड सुरु हुन्छ, लोवर लो बन्न सुरु गर्छ, त्यो भनेको बजारको लागि एकदमै खतरा हुन सक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि पिभोटबाट हेर्दाखेरि पिभोटको S1लाई छोडेर अब S2 त धेरै तल देखाइराखेको छ। सुपर ट्रेनबाट बाई सिग्नल दिएको छैन। इचिमो क्लाउडबाट अब क्लाउडमा क्यान्डल आइपुगेका छन्। अब क्लाउडमा यसै गरी सपोर्ट लिन्छ कि लिन्न त्यो कुरा हेर्न बाँकी छ। क्लाउडलाई छोडेर तल गयो अनि फेरि एकचोटि क्लाउडलाई रेसिस्टेन्ट बनाइदियो भने फेरि खतरा हुन सक्छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने EMA 5 days, EMA 20 days सबैले बेरिस क्रसओभर गरिसके, 50 डेज।
पनि छोडिसक्यो। अब 100 डेज कता छ त भन्दा 2671तिर 100 डेज छ। अब यही 100 डेजलाई सपोर्ट बनाउँछ कि भन्ने आशा गरौँ। 100 डेजलाई पनि तोड्यो भने अलिकति खतरा हुन सक्छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ। अब यो चोकोलको सपोर्ट भनेको पनि त्यही 2665.72तिर छ। त्यही भएर हामीले 2660 देखि 2690 को एरियालाई विभिन्न टुल्स मार्फत त्यो एरिया एकदमै स्ट्रङ सपोर्ट छ भनेर भनिएको भने अब रेसिस्टेन्स यसको पहिलो चाहिँ 2764, दोस्रो चाहिँ 2929 तिर देखाइराखेको छ चुकुलले भने। यता बलिन्जर ब्यान्डबाट बजारलाई विश्लेषण गर्दा अब ब्यान्डको लोवर ब्यान्डसम्मै बजार आउने जस्तो अवस्था देखियो, किन भन्दा क्यान्डलहरू तलै तलै आइराखेका छन्। लोवर ब्यान्ड अहिले चाहिँ 2651तिर छ। अब यहाँबाट हल्का टर्न गरेर फेरि माथि उड्दै जाँदाखेरि त्यही 2650-60तिरै आएर बजार यो लोवर ब्यान्डलाई टच गरेर फर्कन सक्ने सम्भावना रहन्छ कि भनेर आशा गरौँ। यस्तो अवस्था बलिन्जर ब्यान्डबाट देखिन्छ। भोल्युम हिजोको भन्दा आज हल्का बढेको छ। किन भोल्युम बढेछ भन्ने कुरा त अघि तपाईँहरूले देखिसक्नुभयो। 10वटा ब्रोकर मध्ये आज 8वटा टप 10 ब्रोकरको चाहिँ बाइङ प्रेसर छ। आजको भोल्युम सेलिङको भन्दा पनि बाइङको हो कि जस्तो अवस्था देखिन्छ, किन भन्दा अपरेटरहरूले रिटेलरहरूलाई अट्याएर लास्टमा चाहिँ मजाले उठाएको जस्तो अवस्था पनि देखिन्छ। आजको बाइङ प्रेसरलाई, ब्रोकरको बाइङ प्रेसरलाई हेर्दाखेरि हिजोको भन्दा आज बढी भोल्युम पर्नुको कारण त्यो हो कि जस्तो पनि हामीलाई लागिराखेको छ। आज 5 अरब 14 करोडको भोल्युम परेको छ, जबकि हिजो 4 अरब 34 करोडको भोल्युम परेको थियो। आज लगभग 1 अरब भन्दा बढेको हिजोको भन्दा आज भोल्युम परेको छ। आरएसआईले 40लाई पनि छोडेर तल गयो। हामीले तपाईँलाई यो लेभलमा पुग्दा डेन्जर जोनमा पुग्यो है भनेर वार्निङ गरेकै हो। अब चाहिँ ओभरसोल्डमा पुग्यो है। अब चाहिँ बजारको ट्रेन्डलाई हेरेर, बजारको अवस्थालाई हेरेर बाई गर्ने बेला सुरु हुन लागेको जस्तो अवस्था आरएसआईले देखाइराखेको छ। किन भन्दा यतातिर पनि यिनै लेभलबाट आरएसआई फर्किएको छ। यहाँ आउँदाखेरि 34मा आएको थियो, यता 36मा आएको थियो, यता चाहिँ 40बाट फर्किएको थियो, यता चाहिँ कतिसम्म आएको थियो, 33सम्म आएको थियो। अब यो लेभलबाट आरएसआई फर्किनुपर्छ। अहिले अरू केही पनि फन्डा होइन। मैले भने राजावादीहरूको आन्दोलन, गणतन्त्रवादीहरूको आन्दोलन, यो अहिलेको सरकार नै परिवर्तन हुने हो कि भन्ने विभिन्न आशंका, ती विविध कारणले गर्दा लगानीकर्ताको मनोबल कमजोर भएको मात्र हो भन्ने कुरा मैले राख्न चाहेँ। यस्तो अवस्था आरएसआईबाट देखिन्छ। यता चाहिँ अर्को नेगेटिभ कुरा के देखियो त भन्दा एमएसिडी 12 डेजको लाइन जिरो लाइनभन्दा तल गयो। आज -1.12 देखियो। अब भोलि नै बजार फर्क्यो भने त त्यहीबाट जिरो लाइनबाटै माथि उठेर फेरि माथि फर्किन्छ। यता बार पनि छोटिनु पर्यो। बार आज अझ लामो बनेको छ। निरन्तर रूपमा सेलिङका बारहरू बनिराखेका छन्। यदि जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गर्यो भने एकदमै पोजिटिभ हुन्छ, तर दुवै लाइन जिरो लाइनभन्दा तल गयो भने एकदमै नेगेटिभ हुन्छ भने यता स्टोकेस्टिक आरएसआई 20 भन्दा पनि तल गयो। अब जिरोमै आउने हो कि जस्तो अवस्था पनि देखिन थाल्यो, किन भन्दा यो 20बाट नै फर्किन सक्छ कि भन्ने लागेको थियो। भोलि फर्केन अथवा आइतबार फर्केन भने यसको यात्रा जिरोसम्म हुन सक्ने सम्भावना छ भने मनी फ्लोबाट हेर्दाखेरि मनी फ्लोले पनि पहिलाका यी सपोर्ट जोनहरू भत्काएर तलतिर गएको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे। आज 8वटा ब्रोकरको बाइङ प्रेसर भोलिको मनी फ्लोमा रिफ्लेक्ट हुनेछ भन्ने कुरा राख्न चाहे। यसरी बजारलाई विश्लेषण गर्दा बजार लगभग ओभरसोल्डतिर गइसकेको छ, तर अझै पनि बजारले बाई सिग्नल दिएको छैन। बाई सिग्नल दिनको लागि भोल्युम आउनु पर्यो, बुलिस क्यान्डल आउनु पर्यो, बजारमा पोजिटिभ सेन्टिमेन्ट हुनु पर्यो। यो 15 गते अगाडि बजार यस्तै यस्तै हुने हो कि भन्ने पनि लाग्दछ, किनभने आन्दोलन छ 15 गते, त्यस पछाडि यो मसान्तको प्रेसर पनि छ। त्यसकारण प्रेसर अगाडि एउटा चाहिँ बाउन्स ब्याक बजारले दिन सक्छ भन्ने कुरा अगाडि नै मैले राख्न चाहेँ। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। अब तपाईँहरूले शेयर बजारलाई अध्ययन र अनुसन्धानमा जोड्न चाहनुहुन्छ, बिना अध्ययन यसरी पीडा दिन्छ शेयर बजारले देखिराख्नु भएको छ भने यो स्मार्ट वेल्थको एआई चार्ट र स्मार्ट वेल्थ प्रोडक्ट जुन छ त्यसलाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने एआई चार्टमा हाम्रो कोड अहिले प्रयोग गर्दा 50% छुट पाउनुहुन्छ र स्मार्ट वेल्थमा चाहिँ 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूकै अनुरोधमा हिमालयन रिइन्सुरेन्स लिमिटेड कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न जाँदैछु। यसको पब्लिक सेयर जम्मा 30% रहेछ, प्रमोटर सेयर 70% छ, 10 अरब 40 करोडको यो कम्पनी रहेछ भने यसको सेकेन्ड क्वार्टरको इपिएस 11.74 छ, एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युसन पनि त्यति छ, नेटवर्थ 161.57 छ, पी रेसियोबाट अलिक ओभर भ्यालुड देखिन्छ, पिबिबी रेसियोबाट ओभर भ्यालु छ, आरओई 7.38 छ, 10 भन्दा माथि भएको राम्रो भनेर पढ्छौँ, आरओए भने राम्रो रहेछ। ग्रोथ रेट चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा 2.36%ले यसले नाफा बढाउन सफल भएको रहेछ भने पिइजी भ्यालुबाट पनि यो कम्पनी अलिक ओभर भ्यालुडमा छ। कन्फिडेन्स लेभलबाट यो न्युट्रलमा छ भने आजको ब्रोकर फ्लोर सिटबाट यो कम्पनीको विश्लेषण गर्दा आज एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थालाई हेर्दा सबभन्दा बढी 33ले 15.97 के बाई गरेको रहेछ भने 44ले सेल गरेको रहेछ। अब वान विकबाट पनि हेरौँ न, यसको वान विकबाट हेर्दा 33ले सबभन्दा बढी बाई गरेको छ, 1,17,000 युनिट बाई गरेको छ भने 96ले 48.68 के सेल गरेको छ। 81, 32, 50, 57, 67, 65, 43, 42, 62 लगायतका ब्रोकरको बाई छ भने 96, 58, 48, 53, 17, 55, 56 लगायतका ब्रोकरको सेल रहेछ भन्ने कुरा यहाँबाट राख्न चाहे। यो विकबाट एकुमुलेसन नै बढी छ, तर डेबाट आज 67ले 39,551, 33, 81, 62 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा 67 नै रहेछ। यसको चाहिँ 39,703 नै बाहिर सेल बराबरै जस्तो अवस्था देखिन्छ भने एक महिनाको दौरानमा यो कम्पनीको अवस्थालाई हेर्दाखेरिको अवस्था के छ भन्नुहुन्छ भने एक महिनामा यो कम्पनी ब्रोकर एनालाइटिक्स प्रोबाट एक महिनाको होल्डिङलाई हेर्दा 33ले 6,60,000 बाई गरेकोमा अझै पनि 3,01,000 युनिट होल्डमै रहेछ। 45को 6,30,000, यसको 167 होल्डमै छ। 32को 454, 166 होल्डमै छ। 67, 49 लगायतका ब्रोकरको बाइङ र होल्डिङ बढी रहेछ भन्ने कुरा राख्न चाहेँ। अब सर्किटमा काम छैन। आज ब्लकमा चाहिँ यसको के छ त भन्दाखेरि आज 44,118 किट्टा ब्लकमा बाई भएको रहेछ भने 42,546 किट्टा फेरि ब्लकमा सेलै भएको रहेछ। इनडिटरमाइन्डमा चाहिँ 13,456 किट्टा देखिन्छ। आजको बजारलाई विश्लेषण गर्दा ब्लकमा चाहिँ बाई प्रेसर रहेछ भन्ने कुरा देखाइराखेको छ भने यता ब्रोकर जोनबाट आज कुन ब्रोकरको कुन कम्पनी फेभराइट बाई र सेलमा छ भन्ने सन्दर्भमा आज 72ले यो ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड बढी उठाएको रहेछ। यस्ता कम्पनीहरू तपाईँले आजको ब्रोकरको बाई लिस्टमा फेभराइटमा परेका कम्पनीहरू रहेछन् भने सेल लिस्ट फेभराइट सेल लिस्टमा परेका कम्पनीहरू यस्ता छन्। एनआरएन लगायतका यी कम्पनीहरू सेल लिस्टमा परेका रहेछन् भन्ने कुरा तपाईँहरू समक्ष राख्न चाहे। यस्ता कम्पनीहरू बढी सेल लिस्टमा परेका रहेछन् भन्ने कुरा राखिसकेपछि तपाईँहरूले पनि यो चोकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर अध्ययन अनुसन्धान गरेर सेयर कारोबारलाई अध्ययनमा अनुसन्धानमा जोड्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। तपाईँले 26 होइन 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो सेक्टरलाई यो मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा यसले चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्सलाई ब्रेक अफ गरेर फेरि अहिले ब्रेक डाउन गरेको रहेछ र यस एमएमए 10 डेजमा यसले सपोर्ट लिन खोजेको छ। आज इन्डिसिजन प्रकृतिको क्यान्डल बनेको रहेछ र हिजो र आज अब यसलाई छोड्यो, यस एमएमए 10 डेजलाई छोड्यो भने अलिक तलै आउन सक्ने सम्भावना छ। यो सेक्टरको 2140देखि 2200को लेभलसम्म आउन सक्ने सम्भावना छ। अहिले 2420देखि 2490मा यसको रेसिस्टेन्ट थियो, त्यो रेसिस्टेन्टलाई तोडेर तल झरेको छ र अब यसको आजको 2385.63मा आज क्लोज दिएको छ। 12.28 अङ्कले आज यसको घटाइ भएको छ भने आजको दिनमा 12वटा कम्पनी यो एआई चार्टको बाई लिस्टमा देखिए, जस्तै एउटा डोल्टी भन्ने कम्पनी बाई लिस्टमा देखियो। किन बाई लिस्टमा देखियो त भन्दा यसको यो सपोर्ट जोनमा जुन रहेछ यो सपोर्ट जोन 663देखि 697मा यो रेन्जमा बाई गर र 805देखि 840मा सेल गर र एक रिक्स हुँदा 4.60 चाहिँ रिवार्ड छ, 665 भन्दा तल गयो भने स्टप लस हान भनेर यो एआई चार्टले बताइराखेको छ। सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या आज 58 छ। हिजोको भन्दा अलि दुईटा कम्पनी बढेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे। तपाईँले यो मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई अध्ययन अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोस्। हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म एचआरएल भन्ने कम्पनीलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यसको चाहिँ यो एउटा स्ट्रङ जुन रेसिस्टेन्ट थियो त्यो रेसिस्टेन्टलाई ब्रेकअप गरिसकेपछि बुम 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 हुँदै यसको हाई कतिसम्म पुग्यो त भन्दा 1156सम्म पुगेर अहिले लगातार यो घटिराखेको छ, डाउन ट्रेन्डमा छ र एउटा स्ट्रङ सपोर्ट जोनलाई पनि यसले तोडेर जुन 1030देखि 1000को एरियामा एउटा सपोर्ट जोन थियो त्यो जोनलाई तोडेर आज 977मा आइपुगेको छ। अब 0.5मा यसले सपोर्ट लिएन। यसले के भन्छ भन्दाखेरि यो फिबोनाचीले एउटा लोबाट हाईमा पुगिसकेपछि 0.5देखि 0.618सम्म करेक्सन हुन सक्छ भन्छ। अब 0.382लाई त तोडिसक्यो, ब्रेकडाउन गरिसक्यो। अब 0.5 भनेको 951तिर छ, त्यसलाई पनि तोड्यो भने एउटा स्ट्रङ पहिलाको रेसिस्टेन्ट अब के हुन्छ त भन्दा सपोर्ट हुन्छ, जुन सपोर्ट एरिया 870देखि 905को रेन्जमा छ, जहाँनिर फिबोनाचीको 0.618 पनि पर्दो रहेछ।
र क्यान्डलस्टिकको एकदमै स्ट्रङ पहिलाको रेसिस्टेन्ट जोन छ, त्यो रेसिस्टेन्ट जोनलाई अब के बनाउन सक्छ त भन्दा सपोर्ट बनाउन सक्छ। अब यहाँबाट फर्केन, 950 को रेन्जबाट यो स्टक फर्केन भने यसको यात्रा चाहिँ 900 सम्म आउन सक्ने, 870 देखि 905 सम्मको यात्रा यसले तय गर्न सक्छ। त्यसकारण एचआरएलमा अहिले चाहिँ बाई अथवा सेलको डिसिजन गर्न उपयुक्त नहोला। अब सेल यतैतिर गर्दा ठिक थियो अथवा यसलाई ब्रेकडाउन गरेपछि सेल गर्न ठिक थियो। अब बाईको लागि यो रेन्ज पहिला कुर्नुहोस् 950, त्यसलाई तोड्यो भने 900 को रेन्जमा चाहिँ बाई गर्न सुरु गर्नुपर्छ। तर त्यहाँ भोल्युमसहित आउनु पर्यो, त्यस पछाडि पोजिटिभ क्यान्डल बन्नु पर्यो, भोल्युमले साथ दिएको छैन, यस्तो प्रकारको भोल्युम आउनु पर्यो। आज सेलिङको भोल्युम छ तर एकदमै आक्रामक सेलिङ पनि छैन। यस्तो अवस्था यो एचआरएलको भोल्युमबाट देखिन्छ भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइन भन्दा आज तल गएछ। किन भन्दा 979मा बेसलाइन थियो, आज 977मा पुग्यो। अब यही बेसलाइनबाट फर्कियो भने फर्कियो, नभए 950, त्यस पछाडि फेरि 900 को रेन्जमा यो कम्पनीको यात्रा हुन सक्ने सम्भावना टेक्निकलबाट देखिन्छ। हामीले भनेका होइनौँ कि टेक्निकलले यस्तो देखाउँछ भनेका छौँ। यता चाहिँ तपाईँले यो सपोर्ट ट्रेन्डलाई मात्रै हेरेर सेल गरेको भए पनि यो दिन सेल सिग्नल दिएको रहेछ। त्यसै त लगातार यो डाउन ट्रेन्डमा छ र एकदम स्ट्रङ सपोर्ट जोनतिर यसको यात्रा अगाडि बढ्दै गरेको अवस्था यो प्राइस एक्सनबाट देखिन्छ भन्ने कुरा राख्न चाहे भने अब चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले चाहिँ 838तिर देखाइराखेको छ, रेसिस्टेन्ट यसले 1060देखि 1156तिर देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ भन्ने कुरा राखिसकेपछि एचआरएलको अवस्था पनि तपाईँहरू समक्ष प्रस्तुत गरेँ। आजको भिडियोमा हामीले नेप्सेको अवस्था, अदर सेक्टरको अवस्था र एचआरएलको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्य निर्माण गरेका थियौँ। यदि तपाईँहरूलाई यो भिडियोबाट केही फाइदा भयो, केही ज्ञान आर्जन भयो, भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, शेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामीसँग विभिन्न सञ्जाल, सामाजिक सञ्जालबाट जोडिएर शेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता आउनुहोस्, फलो गर्नुहोस् अनि मेसेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, अनि त्यहाँबाट कुरा गरौँला र शेयरका समस्याहरू सँगै बसेर समाधान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।